संविधानमा कति भाग, धारा र कति अनुसूची छन्? पहिलो नम्बरको प्रश्न मैले तपाईलाई राखेँ है। पहिलो नम्बरको प्रश्न ल हेर्नुहोस् त, एकदमै सजिलो प्रश्नबाट सुरु भयो हैन, एकदमै सजिलो प्रश्नबाट आजको दिन सुरु भयो। यहाँहरू सम्पूर्णलाई स्वागत छ, नमस्कार छ। नेपालको संविधानमा कति भाग, कति धारा र कति अनुसूची छन्? ल अब यसको पनि सही जवाफ नदिने कोही साथीहरू हुनुहुन्छ होला र? ल हेर्दैछु है तपाईँको कमेन्ट। ल कमेन्टको वर्षा हुन थाल्यो। अप्सन ए, अप्सन ए भन्ने साथीहरू हुनुहुन्छ। ओभियसली साथीहरू, कसैलाई डाउट त छैन नि? कसैलाई डाउट त छैन नि? ल यी अप्सन सी त लेखिसक्नु भएको छ, अप्सन सी त लेखिसक्नु भएको छ त। ल हो, यसको राइट आन्सर भनेको साथीहरू अप्सन ए नै हो, अप्सन ए नै हो। नेपालको संविधानमा 35 भाग, 308 धारा र 9 अनुसूची। ल एकचोटि आफैले आफैलाई बधाई दिनुहोस् त साथीहरू, सबैजना साथीहरूले। मेरो बधाई त यसै छँदैछ तपाईँहरूलाई हैन, आफैले आफैलाई पनि बधाई दिनुहोस्, मिलाउन सफल हुनुभयो। अब जानुहोस् दोस्रो नम्बरको प्रश्नमा, दोस्रो नम्बरको प्रश्नमा। ल अब जानुहोस् दोस्रो नम्बरको प्रश्नमा। ल हेर्नु त दोस्रो नम्बरको प्रश्न साथीहरू है, शिक्षक सेवा आयोगको सदस्यको पदमा नियुक्ति हुनका लागि चाहिने योग्यता तलका मध्ये कुन होइन? अप्सन ए नेपाली नागरिक, अप्सन बी नेपाल सरकारबाट मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातक उपाधि हासिल गरेको, अप्सन सी नियुक्त हुनुभन्दा कम्तीमा 2 वर्ष अगाडिदेखि कुनै राजनैतिक दलको सदस्यता नरहेको, अप्सन डी 40 वर्ष उमेर पुरा गरेको। ल दोस्रो नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त साथीहरू, दोस्रो नम्बरको प्रश्नको राइट आन्सर। गुड इभिनिङ हजुर, गुड इभिनिङ। कहाँ कहाँबाट जोडिनु भएको छ साथीहरू, एकचोटि कमेन्ट सेक्सनमा लेख्नुहोस् त, कहाँ कहाँबाट जोडिरहनु भएको छ तपाईँहरू? हजुर गुड इभिनिङ हजुर, नमस्कार, स्वागत छ। दुईको डी सर भन्दै हुनुहुन्छ, बी हो सर दुईको पनि भन्नुभयो। ल केमा लक गरौँ, केमा लक गरौँ साथीहरू? ल हो, ल केमा लक गरौँ? यस दुईको केमा लक गरौँ भन्नुहुन्छ भने बीमा लक गरौँ साथीहरू, बीमा है, बीमा लक गरौँ। यो शिक्षक सेवा आयोगको सदस्य हुनका लागि स्नातक मात्रै गरेर भएन साथीहरू, कुन होइन भनेको छ, स्नातक होइन, के गर्नुपर्छ? स्नातकोत्तर गर्नुपर्छ, मास्टर डिग्री पास गरेको हुनुपर्छ। के गर्नुपर्छ? स्नातकोत्तर गर्नुपर्छ, मास्टर डिग्री पास गरेको हुनुपर्छ, ब्याचलर पास गरेर भएन। सो अप्सन बी यसको राइट आन्सर, अप्सन बी यसको राइट आन्सर। ल स्वागत छ है सुर्खेती साथीलाई पनि स्वागत छ। अगाडि जान्छु म, तेस्रो नम्बरको प्रश्नमा गएँ। अब हेर्नुहोस् त तेस्रो नम्बरको प्रश्न, ल हेर्नुहोस् त तेस्रो नम्बरको प्रश्न, ल हेर्नुहोस् त, विद्यालय व्यवस्थापन समितिको सदस्यको छनौटका लागि भेलाको कति दिन अघि अभिभावकको नामावली सार्वजनिक गर्नुपर्दछ? अप्सन ए 7 दिन, अप्सन बी 5 दिन, अप्सन सी 3 दिन, अप्सन डी 1 दिन। ल भन्नुहोस् त, विद्यालय व्यवस्थापन समितिको सदस्य छनौटका लागि भेलाको कति दिन अघि अभिभावकको नामावली सार्वजनिक गर्नुपर्दछ? यसको राइट आन्सर तपाईँलाई के लाग्छ? हो गुड, कस्तो राम्रो, कस्तो राम्रो। यसको राइट आन्सर के नै हो साथीहरू? 3 दिन है, 3 दिन। जो साथीहरूले 7 दिन लाउनु भएको छ नि, यो 7 दिन चाहिँ भेलाको 7 दिन अघि अभिभावकहरूलाई पत्राचार गरिसक्नुपर्छ क्या। अभिभावकलाई के गरिसक्नुपर्छ? पत्राचार गर्नुपर्छ है त। पत्राचार गर्ने चाहिँ कति दिन अगाडि हो? पत्राचार गर्ने चाहिँ कति दिन अगाडि हो? 7 दिन अगाडि हो। तर अभिभावकको नामावली सार्वजनिक गर्ने चाहिँ कति दिन अगाडि हो? 3 दिन अगाडि हो। Is it clear? Is it clear साथीहरू? क्लियर छ भन्नुहोस् त, क्लियर छ? क्लियर हुने साथीहरूले क्लियर लेख्नुहोस् त, क्लियर हुनुहुन्छ? स्प्राइट जत्तिकै क्लियर छ? स्प्राइट जत्तिकै क्लियर छ? यस, ओके। ल अगाडि बढौँ। अब चौथो नम्बरको प्रश्न ल हेर्नु त, चौथो नम्बरको प्रश्न साथीहरू, शिक्षक सेवा आयोगको कार्य अन्तर्गत तलका मध्ये कुन पर्दैन? शिक्षक सेवा आयोगको कार्य अन्तर्गत तलको कुन पर्दैन? त फटाफट कमेन्ट सेक्सनमा लेखिदिनुहोस् त। ल, फेसबुकमा भर्खरै जोडिने साथीहरू विभिन्न ग्रुपमा पेजमा फटाफट सेयर चाहिँ हानिदिनु होला है। तपाईले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा पेजमा सेयर हानिदिनु होला। जो जो साथीहरू निमावि लाइसेन्सको परीक्षा दिँदै हुनुहुन्छ अथवा शिक्षा खण्ड तयारी गर्दै हुनुहुन्छ उहाँहरूलाई कमेन्टमा मेन्सन गर्नु होला है। हाम्रो कक्षाको यो निशुल्क कक्षाको बारेमा जानकारी गराइदिनु होला, निशुल्क कक्षाको लाभ लिनु होला है त। अनि तपाईँ हेर्न भ्याउनुहुन्न भने पनि तपाईँले के गर्नु पर्यो, सेयर गरेर सुरक्षित गरेर भने पनि राख्नु पर्यो है त। सेयर गर्नुभयो भने पछि फेरि दोहोऱ्याएर हेर्न मिल्छ है साथीहरू। ल, फटाफट फटाफट कमेन्ट गर्न नभुल्नु होला है त, फटाफट कमेन्ट गर्नु होला ल। हो गुड, ल गुड साथीहरू, धेरैजना साथीहरूले राइट आन्सर दिनुभएको छ। केही साथीहरूको गडबडी देखेको छु साथीहरू। यो अप्सन डी शिक्षक सेवा आयोगको होइन। स्थायी शिक्षकलाई नियुक्ति दिने काम शिक्षक सेवा आयोगको होइन। स्थायी शिक्षकलाई नियुक्ति दिने काम कसको हो साथीहरू? शिक्षा विकास तथा समन्वय इकाइको हो। शिक्षा विकास तथा समन्वय इकाइको हो। ल हेर्नुहोस् त, यो काम कसको हो? स्थायी शिक्षकलाई नियुक्ति दिने काम कसको हो? शिक्षा विकास तथा समन्वय इकाइको हो। यो काम कसको होइन? शिक्षक सेवा आयोगको होइन। फाइन। नेक्स्ट नम्बर हेर्नुहोस्, पाँचौं नम्बरमा जाउँ। पाँचौं नम्बरमा जाउँ। ल हेर्नुहोस् त, पाँचौं नम्बर, विद्यालय शिक्षाले बालबालिकालाई सीमित दायरामा राख्ने र बहुआयामिक विकास अवरुद्ध हुने आशयसहितको कृति the school is dead कसले लेखेका थिए? The school is dead का लेखक को हुन्? The school is dead भन्ने धारणा कसले अगाडि सारेका हुन्? The school is dead, the school is dead. ल हो, अब यहाँ 4को डी 4को डी लेखिरहनु भएको छ। 4को डी लगाउने साथीहरू are you sure कि एकजना चाहिँ झटारो बहादुरले 4को डी हान्थ्यो अनि सबैले 4को डी हानेको हो? Are you sure? Sure हुनुहुन्छ साथीहरू? ए 5को है, 4को भनेछ हो। अब सुन्नुहोस् है त, 5को, यो 5को डी होइन है, 5को डी होइन, 5को के हो? 5को सी हो साथीहरू, एभरेट रेमर है। The school is dead का लेखक को हुन्? एभरेट रेमर हुन्। यही सन्दर्भमा अर्को एउटा चाहिँ डी स्कुलिङ सोसाइटी भन्ने धारणा छ। त्यो डी स्कुलिङ सोसाइटी भन्ने धारणा चाहिँ कसको हो भन्दा इभान इलिचको हो फेरि है त। डी स्कुलिङ सोसाइटी चाहिँ कसको हो? इभान इलिचको हो भने the school is dead भन्ने धारणा चाहिँ कसको हो? रेमरको हो भनेर तपाईँले कुराकानी बुझ्ने। म जान्छु छैटौँ नम्बरको प्रश्नमा। ल हेर्नुहोस् त साथीहरू, छैटौँ नम्बरको प्रश्न, जोन डिबेका अनुसार शिक्षा त्रिमुखी प्रक्रिया हो। Education is tripolar process. उनका अनुसार यस प्रक्रियामा तलका मध्ये कुन कुन तीन तत्त्वहरू संलग्न रहेका हुन्छन्? शिक्षक, विद्यार्थी र अभिभावक, शिक्षक, विद्यार्थी र समाज, शिक्षक, अभिभावक र समाज, शिक्षक, विद्यार्थी र पाठ्यक्रम। ल भन्नुहोस् त, ल भन्नुहोस् त साथीहरू, छैटौँ नम्बरको प्रश्नको राइट आन्सर, छैटौँ नम्बरको प्रश्नको राइट आन्सर हो। अभियसली साथीहरू, कस्तो मिठो मिठो आयो है, मिठो मिठो। शिक्षक, विद्यार्थी र समाज है, शिक्षक, विद्यार्थी र समाज है त। तपाईँले त्यो समाज भन्ने ठाउँमा सामाजिक वातावरण भन्ने पनि भेट्नुहुन्छ, एउटै हो कुरा भनेर बुझ्ने। म जान्छु अगाडि सातौँ नम्बरको प्रश्नमा। ल हेर्नुहोस् त, एकदम इन्टरनेसनल रूपमा सजिलो प्रश्न आयो। नेपालमा फादर अफ स्कुल भनेर कसलाई चिनिन्छ? फादर अफ स्कुल, नेपालमा फादर अफ स्कुल भनेर कसलाई चिनिन्छ? Option A Padam Shamsher, option B Dev Shamsher, option C Jai Prithvi Bahadur Singh, option D Prithvinarayan Shah. Father of school भनेर कसलाई चिनिन्छ? फादर अफ स्कुल भनेर कसलाई चिनिन्छ?
ल लेख्नुहोस् लेख्नु लेख्नुहोस् सबैजना साथीहरूले फटाफट फटाफट कमेन्ट सेक्सनमा लेख्नुहोस् त। नेपालमा फादर अफ स्कुल भनेर कसलाई चिनिन्छ? हो, ओभियसली पदम शमशेर यसको राइट आन्सर है। पदम शमशेर यसको राइट आन्सर, पदम शमशेर। यदि तपाईलाई शिक्षाका पिता भने भए चाहिँ को हुन्थ्यो? शिक्षाका पिता भने भए चाहिँ को हुन्थ्यो? ल हेर्नु त, पदम शमशेर चाहिँ विद्यालयका पिता, पदम शमशेर चाहिँ विद्यालयका पिता, विद्यालयका पिता, तर देव शमशेर चाहिँ शिक्षाका पिता है त। देव शमशेर चाहिँ शिक्षाका पिता। सो जो जो साथीहरूले अप्सन ए लगाउनु भयो तपाईँको उत्तर सही आयो साथीहरू। सो कङ्ग्रेचुलेसन, बधाई छ तपाईँहरूलाई है त, कङ्ग्रेचुलेसन साथीहरू। ल अगाडि जाउँ, आठौँ नम्बरको प्रश्न। ल हेर्नुहोस् त, आठौँ नम्बरको प्रश्न, शिक्षा मन्त्रालय अन्तर्गत शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना कहिले भएको हो? शिक्षा मन्त्रालय अन्तर्गत शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना कहिले भएको हो? त मिलाउनुहुन्छ है, लेख्नुहोस् त सबैजना साथीहरूले फटाफट। गुड इभिनिङ, नमस्कार नमस्कार, लस्सो फ्याफुल्ला नमस्कार है त, स्वागत छ सबैजना साथीहरूलाई, हार्दिक स्वागत छ साथीहरू। के छ खानपिन भयो साथीहरू? के छ खानपिन भयो कि पढाइमै मस्त हो? कि तपाईँहरू चाहिँ पढाइ भनेपछि यो खानपिन पुरै भुल्नेवाला टोली त होइन नि? भन्नुहोस् है। ल ओके, ल ल ल हेर्नुहोस् है, ब्यालेन्स गर्दै अगाडि लैजाने हो, ब्यालेन्स गर्दै। ल यसको राइट आन्सर 2066 कार्तिकको 13 गते है। Option B is the right answer. Option B 2066 कार्तिकको 13 गते यसको राइट आन्सर। अगाडि जान्छु म, नवौं नम्बरको प्रश्न हेर्नुहोस्, नवौं नम्बरको प्रश्न। ल, कक्षामा अङ्कगणित पढेकी सुलक्षणाले बजारमा सामान खरिद गर्दा आफूले कक्षामा सिकेको कुरा प्रयोग गरिन् भने यसलाई कुन रूपमा लिइन्छ? अप्सन ए सिकाइको स्थानान्तरण, अप्सन बी समस्याको समाधान, अप्सन सी उत्तेजना प्रतिक्रियाको सिकाइ, अप्सन डी बहुविभेदीकरण। ल ल ल मिलाउनु त, ल मिलाउनु त साथीहरू। हो ल, खाना बिर्सिन हुँदैन भन्दै हुनुहुन्छ, भएन, तर पढ्न पनि बिर्सिनु भएन भन्ने कुरा त याद गर्नु पर्यो नि, कि कसो? पढ्न चाहिँ बिर्सनु भयो त? पढ्न चाहिँ बिर्सनु भयो त? हो, कक्षामा अङ्कगणित पढेकी सुलक्षणाले बजारमा सामान खरिद गर्दा आफूले कक्षामा सिकेको कुरा प्रयोग गरिन् भने यसलाई कुन रूपमा लिइन्छ भन्दा यो सिकाइको स्थानान्तरण है त, ट्रान्सफर अफ लर्निङ है। अप्सन ए नै यसको राइट आन्सर थियो। दशौं नम्बरको प्रश्न एकचोटि हेर्नुहोस् त। दशौं नम्बरको प्रश्न, तलका मध्ये कुन मानव विकासको चरणमा लैङ्गिक ग्रन्थीहरू द्रुततर रूपमा विकसित र क्रियाशील हुन्छन्? तलको मध्ये कुन मानव विकासको चरणमा लैङ्गिक ग्रन्थीहरू द्रुततर रूपमा विकसित र क्रियाशील हुन्छन्? उत्तर बाल्यावस्था, यौवन अवस्था, पूर्व बाल्यावस्था, मध्य अवस्था। हो, बुझिहाल्नुभयो कुराकानी। लैङ्गिक ग्रन्थीहरूको चाहिँ एकदमै चाहिँ विकास हुने हैन, तीव्र रूपमा विकास हुने भनेको यौवन अवस्था हो। अप्सन बी यसको राइट आन्सर भइहाल्यो है। यौवन अवस्था, यौवन अवस्था भनेको उत्तर बाल्य अवस्थाको अन्त्य र किशोर अवस्थाको सुरुवातको चरण है त, यौवन अवस्था यसको राइट आन्सर। अगाडि जान्छु म, 11औं नम्बरको प्रश्न हेर्नुहोस् त। 11औं नम्बरको प्रश्न ल हेर्नुहोस् त एकचोटि यहाँनिर। विद्यार्थीको सिकाइका सम्बन्धमा उत्प्रेरणा भन्नाले के बुझिन्छ? उत्प्रेरणा भन्नाले के बुझिन्छ? अन्तर्मनबाट आएको सिकाइप्रतिको जागरण र लगाव, सिकाइका लागि अग्रपोषण, सिकाइका लागि अग्रपोषण, सिकाइको सम्भावना बढाउने प्रयास, सिकाइका लागि सबलीकरण। उत्प्रेरणा भन्नाले के बुझिन्छ? उत्प्रेरणा भन्नाले के बुझिन्छ? लेख्नु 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 सबैजना साथीहरूले है, अल्छी नगरिकन लेख्नु होला है त। सबैजना साथीहरूले अल्छी नगरिकन फटाफट लेख्ने ल साथीहरू। हो, अब यहाँ यो क्वेसनमा साथीहरू अलि बढी चाहिँ कन्फ्युजन हुनुभयो हो। यसको राइट आन्सर भनेको उत्प्रेरणा भन्ने चिज जहिले पनि कहाँबाट आउँछ भन्नुहुन्छ भने अन्तर्मनदेखि आउँछ क्या साथीहरू। हृदयदेखि चाहिँ के आउनु पर्यो? एउटा चाहिँ जागरण, एउटा चाहिँ लगाव आउनु पर्यो। हृदयदेखि, अन्तर्मनदेखि, भित्रैदेखि आउनु पर्यो। उत्प्रेरणा भनेको कहाँदेखि आउनु पर्यो? यहाँबाट आउने जोस जाँगर हो क्या, यहाँबाट आउने जोस जाँगर हो है। यहाँबाट आउने जोस जाँगरलाई हामीले के भन्छौँ? उत्प्रेरणा भन्छौँ। सो अन्तर्मनबाट आएको सिकाइप्रतिको जागरण र लगाव नै के हो? उत्प्रेरणा हो। 12औं नम्बर हेर्नुहोस् त। 12औं नम्बर साथीहरू, सम्बन्धित विषयको ज्ञान सिप अभिवृद्धिको विकास गर्ने र शिक्षकको पेसागत क्षमता विकास गराउने तथा असल अभ्यासको आदान प्रदान गर्ने प्रक्रियालाई के भनिन्छ? तालिम, कार्यशाला, अनुभव आदान प्रदान, सुपरिवेक्षण। यसमा पनि केही डाउट छ र? यसमा पनि केही डाउट छ र? ओभियसली यो के हो? तालिम हो। क्लियरली यो तालिम हो, अप्सन ए हो हैन, तालिम हो। ल अगाडि जाउँ, 13औं नम्बरको प्रश्न। 13औं नम्बरको प्रश्न साथीहरू, गाउँ शिक्षा योजना कसले निर्माण गर्छ? गाउँ शिक्षा योजना कसले निर्माण गर्छ? विद्यालयले गर्ने, गाउँ शिक्षा समितिले गर्ने, प्रधानाध्यापकले गर्ने, गाउँ कार्यपालिकाले गर्ने, कसले गर्छ? गाउँ शिक्षा योजना कसले निर्माण गर्छ? लेख्नु त, लेख्नु, पट्टापट लेख्नु त। गाउँ शिक्षा योजना कसले निर्माण गर्छ? हो, कसले निर्माण गर्छ? गाउँ शिक्षा समितिले निर्माण गर्छ। गाउँ शिक्षा योजना कसले निर्माण गर्छ? गाउँ शिक्षा समितिले, गाउँ शिक्षा समितिले निर्माण गर्छ। 14औं नम्बरको प्रश्न हेर्नुहोस्, विद्यालय सुधार योजना एसआइपी को दायरा कति हो? एसआइपी को दायरा भनेको एसआइपी चाहिँ को कोले बनाउनु पर्छ भनेको, कस्तो कस्तो विद्यालयले बनाउनु पर्छ भनेको। अप्सन ए कक्षा 1 देखि 10 सम्म, अप्सन बी प्रारम्भिक बाल शिक्षा अथवा पूर्व प्राथमिकदेखि कक्षा 12 सम्म, अप्सन सी कक्षा 1 देखि 12 सम्म, अप्सन डी कक्षा 1 देखि 8 सम्म। 14 नम्बरको प्रश्नको उत्तर हजुरहरूलाई के लाग्यो? हो, यो अप्सन बी है त, प्रारम्भिक बाल शिक्षा अथवा पूर्व प्राथमिकदेखि कक्षा 12 सम्म है। प्रारम्भिक बाल शिक्षा पूर्व प्राथमिकदेखि कक्षा 12 सम्मका सबै विद्यालयहरूले विद्यालय सुधार योजना स्कुल इम्प्रुभमेन्ट प्लान बनाउनु पर्ने हुन्छ। 15औं नम्बरको प्रश्न, विद्यालयको विकास सम्बन्धमा व्यवस्थापनको उद्देश्य के हो? व्यवस्थापनको उद्देश्य के हो? 15को डी भन्नुभयो, अरू साथीहरूलाई नै डी नै हो जस्तो लाग्छ। 15को राइट आन्सर, 15को सही जवाफ तपाईँलाई के लाग्छ लेख्नुहोस् त। 15को सही जवाफ साथीहरू लेख्नुहोस् त। डी भन्नुभयो, अरू साथीहरूको केही फरक उत्तर छ? अरू साथीहरूको केही फरक उत्तर छ? ल ओके साथीहरू, यसको राइट आन्सर अप्सन डी होइन साथीहरू, 15को राइट आन्सर भनेको अप्सन बी हो, अप्सन बी हो है, अप्सन बी। विद्यालयमा भएका स्रोत साधनको पहिचान, उपयुक्त परिचालन गरी अधिकतम लाभ प्राप्त गर्नु, यो कुरा चाहिँ तपाईँले नछुटाउने। अधिकतम लाभ प्राप्त गर्ने, यो के गरेर मात्रै भएन, स्रोत साधनको परिचालनको योजना बनाई कार्यान्वयन गरेर मात्रै भएन, त्योबाट के पनि लिनु पर्यो, फाइदा पनि लिनु पर्यो नि। सो अप्सन बी यसको राइट आन्सर। परिचालन गरेर मात्रै भएन, त्यो परिचालन गरेर त्योबाट फाइदा पनि लिनु पर्यो, अप्सन बी यसको राइट आन्सर। के भएर बिग्रियो साथीहरू? के भएर कुराकानी बिग्रियो? ल हेर्नु, 16औं नम्बरको प्रश्न हेर्नुहोस् अब। ल 16औं नम्बरको, वर्तमानमा शैक्षिक जनशक्ति विकास परिषदको सचिवालय तलका मध्ये कहाँ रहने व्यवस्था छ? अप्सन ए शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, अप्सन बी शैक्षिक गुणस्तर परीक्षण केन्द्र, अप्सन सी राष्ट्रिय जनशक्ति विकास केन्द्र, अप्सन डी शिक्षा तथा मानव स्रोत विकास केन्द्र। 16औं नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त। 16औं नम्बरको प्रश्नको राइट आन्सर साथीहरू, सबैजना साथीहरूले फटाफट लेख्ने है। हो ल, यो 16औं नम्बरको प्रश्नको राइट आन्सर चाहिँ के हो भन्नुहुन्छ भने अप्सन डी नै हो है, अप्सन डी। किनभने यो शैक्षिक जनशक्ति विकास केन्द्र हुन्छ नि, त्यो केन्द्र पनि यसमा मिलिसकेको छ भनेपछि त त्यो परिषदको सचिवालय पनि यसमै छ हैन, शिक्षा तथा मानव स्रोत विकास केन्द्रमै छ। अगाडि जान्छु म, 17औं नम्बरको प्रश्न हेर्नुहोस् त। 17औं नम्बरको प्रश्न, शिक्षक तालिमलाई नै मुख्य केन्द्रबिन्दुमा राखेर कार्यान्वयनमा ल्याइएको परियोजना तलका मध्ये कुन हो? त भन्नुहोस् त। शिक्षक तालिमलाई नै मुख्य केन्द्रबिन्दुमा राखेर कार्यान्वयनमा ल्याइएको परियोजना तलका मध्ये कुन हो? अप्सन ए शिक्षक शिक्षा आयोजना, अप्सन बी सेती परियोजना, अप्सन सी प्राथमिक शिक्षा परियोजना, अप्सन डी प्राथमिक शिक्षा विकास परियोजना। हो, यसको राइट आन्सर अप्सन ए नै हो साथीहरू है। अप्सन ए शिक्षक शिक्षा आयोजना, यो 2004 सालदेखि 2009 सालसम्म सञ्चालित कार्यक्रम हो। शिक्षक शिक्षा आयोजना यसको राइट आन्सर। अगाडि हेर्नुहोस् त, 18औं नम्बरको प्रश्न, निरन्तर मूल्याङ्कन र उपचारात्मक शिक्षण गर्ने क्षमता तलका मध्ये कुन सक्षमतामा पर्दछ? निरन्तर मूल्याङ्कन र उपचारात्मक शिक्षण गर्ने क्षमता तलका मध्ये कुन सक्षमतामा पर्दछ? 18औं नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त। निरन्तर मूल्याङ्कन र उपचारात्मक शिक्षण गर्ने क्षमता। 18औं नम्बरको प्रश्नको राइट आन्सर अप्सन ए भन्नुभयो, अप्सन बी भन्नुभयो, अप्सन सी भन्नुभयो। हो, तपाईँले यति हेरे पुग्छ नि साथीहरू। हेर्नुहोस् त, यो उपचारात्मक शिक्षण भने त एउटा विधि त हो। उपचारात्मक शिक्षण भने एउटा विधि त हो। अप्सन ए नै यसको राइट आन्सर, सिकाइ विधि तथा तौर तरिकाको ज्ञान है। अगाडि जाउँ, 19औं नम्बरको प्रश्न, तालिमको सबैभन्दा उच्चतम परिवर्तन कुनलाई मानिन्छ? तालिमको सबैभन्दा उच्चतम परिवर्तन कुनलाई मानिन्छ? ज्ञानमा परिवर्तन, सिपमा परिवर्तन, प्रवृत्तिमा परिवर्तन, व्यवहारमा परिवर्तन। 19औं नम्बरको प्रश्नको उत्तर दिनुहोस् त। 19औं नम्बर। ल हो, अब यो ज्ञान, सिप, प्रवृत्ति सबैलाई केले समेट्छ? व्यवहारले समेट्छ। जब व्यवहारमा परिवर्तन आउँछ नि तब यो उच्चतम तहमा पुग्यो भन्ने अर्थ लाग्छ। सो अप्सन डी व्यवहारमा परिवर्तन यसको राइट आन्सर। म जान्छु 20औं नम्बरको प्रश्नमा। हेर्नुहोस् त, 20औं नम्बरको प्रश्न साथीहरू, कलेज अफ एजुकेसनको उपत्यका बाहिर कुन ठाउँमा एक्सटेन्सन सेन्टर खोलिएको थियो? पहिलो पटक भन्नेवाला शब्द यहाँ छुटाएछु मैले। हेर्नुहोस् त प्रश्नमा, कलेज अफ एजुकेसनको उपत्यका बाहिर पहिलो पटक कुन ठाउँमा एक्सटेन्सन सेन्टर खोलिएको थियो? पहिलो पटक है त, पहिलो पटक कुन ठाउँमा एक्सटेन्सन सेन्टर खोलिएको थियो? कलेज अफ एजुकेसनको उपत्यका बाहिर पहिलो पटक कुन ठाउँमा एक्सटेन्सन सेन्टर, त्यसको विस्तारित शाखा भन्नु न, कलेज अफ एजुकेसनको विस्तारित शाखा कहाँ खोलिएको थियो? ओबियसली अप्सन डी वीरगञ्ज यसको राइट आन्सर, वीरगञ्ज यसको राइट आन्सर। अगाडि हेर्नुहोस् त, 21औं नम्बरको प्रश्न। यो 20वटामा कतिवटा मिलाउनु भयो भन्नुहोस् त एकचोटि मलाई। 20वटामा कतिवटा मिले? 10वटा मिल्यो जम्मा, 17वटा मिल्यो। अरू साथीहरूको 18वटा मिल्यो। लेख्नुहोस् है, लेख्नुहोस्।
15वटा मिल्यो। ओके साथीहरूलाई 21औं नम्बरको प्रश्न, गुणस्तरीय शिक्षाको लगानी सम्बन्धी पक्षमा तलको कुन पर्दछ? गुणस्तरीय शिक्षाको लगानी सम्बन्धी पक्षमा तलको कुन पर्दछ? सिकाइ विधि, अनुगमन, सुपरिवेक्षण, क्रियाकलाप, पाठ्यक्रम। हो, गुड। यो तपाईको सिकाइ विधि, अनुगमन, क्रियाकलाप यो सबै प्रक्रियागत पक्ष हो यो है, प्रक्रियागत पक्ष हो। तपाईले गुणस्तरीय शिक्षा अन्तर्गत लगानी, प्रक्रिया र उत्पादनका बारेमा हेर्नु भएको छ। यो एबिसी चाहिँ प्रक्रियागत पक्ष हो भने अप्सन डी यसको राइट आन्सर हो। जो जो साथीहरूले अप्सन डी लगाउनु भयो तपाईँको उत्तर मिल्यो, अप्सन डी यसको राइट आन्सर। अगाडि जान्छु म 22औं नम्बरको प्रश्न हेर्नुहोस् त। 22औं नम्बरको प्रश्न, विद्यालयमा गुणस्तरीय शिक्षा सुनिश्चित गर्ने वातावरण सिर्जना गर्नमा कसको भूमिका सबैभन्दा बढी महत्त्वपूर्ण मानिन्छ? कसको भूमिका सबैभन्दा बढी महत्त्वपूर्ण मानिन्छ? शिक्षक, प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति, स्थानीय तह। हो, ल ल हेर्नुहोस् है, वातावरण सिर्जना गर्न भनेको छ है। गुणस्तरीय शिक्षा प्रदान गर्ने चाहिँ शिक्षक हो, गुणस्तरीय शिक्षा प्रदान गर्ने चाहिँ शिक्षक हो। फेरि विद्यालयमा भन्यो वातावरण सिर्जना गर्ने कसले हो भन्दा प्रधानाध्यापकले हो है त, प्रधानाध्यापकले हो। अप्सन बी यसको राइट आन्सर। 23औं नम्बरको प्रश्न, 23औं नम्बरको प्रश्न, from whom do young people learn best? From whom do young people learn best है, बालबालिकाहरूले चाहिँ कोबाट सबैभन्दा बढी सिक्छन् भनेको? पियर ग्रुप्स, साथी समूह, teachers, YouTube videos, printed books. From whom do young people learn best? कोबाट चाहिँ बालबालिकाहरूले कोबाट चाहिँ सबैभन्दा बढी सिक्दछन् त? उनीहरूले आफ्नै साथी सङ्गतबाट सिक्छन् होइन साथीहरू, दौतरी समूहबाट सिक्छन्। पियर ग्रुप्स यसको राइट आन्सर, पियर ग्रुप्स यसको right answer. From whom do young people learn best भनेको पियर ग्रुप्स है। ल 24औं नम्बरको क्वेसन हेर्नुहोस् त, question number 24, which of the following is correct with respect to right kind of education? Right kind of education है, शिक्षाको चाहिँ कुन चाहिँ प्रकार चाहिँ सबैभन्दा राम्रो मानिन्छ भनेको, कसरी प्रदान गर्ने भन्ने सवालमा कुरा छ यहाँ। It considers the child as his, बच्चा जस्तो छ त्यही प्रकारको शिक्षा प्रदान गर्ने। It is based on a particular method, कुनै एउटा निश्चित विधिको प्रयोग गर्ने हैन। It binds the child in a framework भनेको छ, बालबालिकालाई एउटा ढाँचामा बाँध्ने भन्यो हैन। अनि बालबालिकालाई विभिन्न समूहमा विभाजन गर्ने भन्यो। Which of the following is correct with respect to right kind of education? हो, हामी त्यो बच्चा जस्तो छ त्यस्तै प्रकारको शिक्षा प्रदान गर्नु पर्यो हैन, बच्चो जस्तो छ नि त्यही भएर it considers the child as he is है। अप्सन ए यसको राइट आन्सर, अप्सन ए यसको राइट आन्सर। म जान्छु क्वेसन नम्बर 25 मा, हेर्नुहोस् त 25 साथीहरू, नेता सबल र सक्षम हुन सम्पूर्ण अधिकारले भरिपूर्ण हुनुपर्ने र नेताले आदेश र निर्देशन गर्न सक्ने खुबी हुनुपर्ने अवधारणा राख्ने नेतृत्व शैली कुन हो? नेतामा चाहिँ के हुनुपर्दो रहेछ? सम्पूर्ण अधिकार हुनुपर्दो रहेछ। सम्पूर्ण अधिकार चाहिँ नेतामा चाहिँ हुनुपर्ने भन्यो। ल यसको राइट आन्सर के हो लेख्नुहोस् त। ल लेखिरहनु भएको छ नि, नुनु गरिसक्नु त भएको छैन नि सबैजना साथीहरू, लेखिरहनु भएको छ? फटाफट फटाफट लेखिरहनु भएको छ? नुनु गरिसक्नु त भएको छैन नि। निदाउने साथीहरूले हात उठाउनु त एकचोटि, निदाउने साथीहरूले हात उठाउनु त। हो ल, सम्पूर्ण अधिकार एउटा व्यक्तिमा एउटा नेतामा दिने भनेपछि यो के भयो भन्दा निरङ्कुश नेतृत्व भयो है। यस्तो नेतृत्व काम छैन, अप्रजातान्त्रिक शैलीको नेतृत्व भयो, निरङ्कुश नेतृत्व यसको राइट आन्सर। अगाडि हेर्नुहोस् 26औं नम्बरको प्रश्न, अभिलेख व्यवस्थापनको पहिलो चरणमा के गरिन्छ? अभिलेख व्यवस्थापनको चक्र त याद गर्नु भएको छ नि हैन?
अभिलेख व्यवस्थापनको पहिलो चरणमा के गरिन्छ? सिर्जना, उपयोग, भण्डारण र विनाश। ल हो, अभिलेख व्यवस्थापनको चक्र तपाईँले CARD भनेर पढ्नुभयो होला, CARD भनेर पढ्नुभयो होला। त्यही सिर्जना, उपयोग, भण्डारण र विनाश त हो नि। पहिलो चरणमा के पर्छ? सिर्जना पर्छ। पहिलो चरणमा के पर्छ? सिर्जना पर्छ। अप्सन ए यसको राइट आन्सर। कि कसो सिर्जना? त्यसै हो नि हैन भन्नु त। ल 27औं नम्बरको प्रश्न हेर्नुहोस् त। शैक्षिक सुशासनको मुख्य तत्त्वहरूमा तलको कुन पर्दैन? शैक्षिक सुशासनका मुख्य तत्त्वहरूमा तलको कुन पर्दैन? हेर्नुहोस् त। आफू चाहिँ होइन छोरीलाई चाहिँ नुनु गराउँदैछु सर भन्दै हुनुहुन्छ। ए ओके ठिक छ। यति छिटो निन्द्रा लाग्दैन। पढ्ने मान्छेलाई कहाँ अहिले निन्द्रा लागेर भयो भने? पढ्ने मान्छेलाई अहिले निन्द्रा लागेर हुन्छ त होइन? हो ल, ज्ञानी हुनुहुन्छ। यो संसारको सबैभन्दा ज्ञानी मान्छे को हो भनेर एकचोटि च्याट जिपिटीमा सर्च गर्नु त, च्याट जिपिटीमा सर्च गर्नु त, के म संसारकै सबैभन्दा ज्ञानी मान्छे हो, के म संसारकै सबैभन्दा राम्रो मान्छे हो भनेर यसो च्याट जिपिटीमा सर्च गर्नु त के भन्छ? हो, तपाईँ नै हो साथीहरू है, नझुकिनु होला, नझुकिनु होला। यो संसारको सबैभन्दा ज्ञानी मान्छे, सबैभन्दा राम्रो, सबैभन्दा राम्री मान्छे तपाईँहरू नै हो। त्यही भन्छ, नपत्याए सर्च गरेर हेर्नु है। अनि यस्तो ज्ञानी मान्छेले पढ्न छोड्छ त? यस्तो ज्ञानी मान्छेले त पढेर बस्छ होइन? हो, किनभने इक्जाम आइसक्यो, पर्सि इक्जाम छ, अनि आज चाहिँ निदाएर बस्छ त कोही बस्दैन। ओके ल, 27औं नम्बरको प्रश्नको उत्तर धेरै साथीहरूले यहाँ गडबडी गर्नुभएको छ, गडबडी गर्नुभएको छ। धेरैजना साथीहरूले के गर्नुभयो? गडबडी गर्नुभयो। 27औं नम्बरको प्रश्नको राइट आन्सर भनेको अप्सन सी हो साथीहरू। यो प्रतिस्पर्धाको कुरा, समानताको कुरा केमा आउँदैन? शैक्षिक सुशासनमा आउँदैन है। अप्सन सी, शैक्षिक सुशासनको मुख्य तत्त्वमा कुन पर्दैन भन्दा प्रतिस्पर्धा र समानता भन्ने चिज पर्दैन है। ल 28औं नम्बरको प्रश्न हेर्नुहोस्। 28औं नम्बरको प्रश्न, मन्द, मध्यम र तीव्र क्षमता भएको विद्यार्थीको व्यवस्थापन गर्ने कार्य कुन व्यवस्थापन अन्तर्गत पर्दछ? भाषिक व्यवस्थापन, सामाजिक व्यवस्थापन, सिकाइ क्षमता व्यवस्थापन, समय व्यवस्थापन। लेख्नु त, ल लेख्नुहोस्, फटाफट लेख्नुहोस् त। सबैजना साथीहरूले फटाफट फटाफट लेख्नुहोस् त साथीहरू। हो ल हेर्नुहोस् त, भन्नै के क्वेसनमै उत्तर हुन्छ क्या साथीहरू, क्वेसनमै उत्तर छ। हेर्नुहोस् त, यी कस्तो कस्तो क्षमता, विविध क्षमता, सिकाइ क्षमता व्यवस्थापन है। क्षमताको कुरा आयो नि त, फरक फरक क्षमता, कसैको मन्द, कसैको मध्यम, कसैको तीव्र भनेपछि सिकाइ क्षमता व्यवस्थापन। अप्सन सी यसको राइट आन्सर। 29औं नम्बरको प्रश्नमा जान्छु, एकचोटि हेर्नुहोस् त। 29औं नम्बरको प्रश्न, द्वन्द्व समाधानको रणनीतिमा दुवै पक्षलाई लाभ हुने गरी मिलाउने रणनीतिको नतिजा कस्तो हुन्छ? द्वन्द्व समाधानको रणनीतिमा दुवै पक्षलाई लाभ हुने गरी मिलाउने रणनीतिको नतिजा कस्तो हुन्छ? दुवै पक्षलाई फाइदा हुनु पर्यो भनेपछि दुवै पक्षले के गर्ने भयो? द्वन्द्वरत दुवै पक्षले के गर्ने भयो? जित्ने भयो। विन विन सिचुएसन साथीहरू है, विन विन सिचुएसन। कस्तो सिचुएसन? Win win situation. यसका लागि हामीले के गर्नुपर्छ भने कोल्याबोरेटिङ स्ट्राटेजी अपनाउनु पर्छ, कोल्याबोरेटिङ स्ट्राटेजी अपनाउनु पर्छ। विन विन सिचुएसन, यसका लागि कोल्याबोरेटिङ स्ट्राटेजी अपनाउनु पर्छ। ल 30औं नम्बरको प्रश्न हेर्नुहोस् त, 30औं नम्बरको प्रश्न ल हेर्नुहोस् त, 3 कक्षाभन्दा मुनिका विद्यार्थीलाई तलका मध्ये कुन बसाई उपयुक्त मानिन्छ?
3 कक्षा भन्दा मुनिका विद्यार्थीलाई तलका मध्ये कुन बसाई उपयुक्त मानिन्छ? हैन, कहाँ राखेर पढाउनु राम्रो मानिन्छ क्या 3 कक्षा भन्दा मुनिका चाहिँ नानी बाबुहरूलाई? समानान्तर बसाई, आमुन्ने सामुन्ने बसाई, भुइँ बसाई, बेन्च बसाई। भुइँ भनेको भुइँ नै भने होइन है, भुइँ भने ठ्याक्क भुइँमा चाहिँ यसो ट्याक्क राम्रो बस्ने ठाउँ बनाएर भने नि भुइँ बसाई है यसको राइट आन्सर। भुइँ भनेको धुलोमा चाहिँ भुइँमा त्यत्तिकै राख्ने भन्न खोजे होइन नि त, होइन? के के राख्नुपर्छ राखेर, कुसन सुसन के के राख्ने हो राखेर भुइँ बसाई है त, भुइँ बसाई। किनभने बच्चालाई त्यस्तो उपयुक्त हुने बेन्च नै हुँदैन क्या साथीहरू, 3 कक्षाभन्दा मुनिका बच्चालाई होइन। 31औं नम्बरको प्रश्न हेर्नुहोस् त, 31औं नम्बरको प्रश्न, कक्षा शिक्षणको सम्बन्धमा तलका मध्ये कुन कुरा सही छैन? कक्षा शिक्षणको सम्बन्धमा तलका मध्ये कुन कुरा सही छैन? हेर्नुहोस् त, सिकारु र शिक्षक बीचको सम्बन्ध टाढा हुने, सिकाइ समयमा लचकता ल्याउन सकिने, शिक्षक अनुपस्थित भएमा कक्षा व्यवस्थापनमा कठिन हुने, एकै शिक्षकले सबै विषयहरू अध्यापन गर्ने। कक्षा शिक्षणका सम्बन्धमा तलका मध्ये कुन कुरा सही छैन? हो, राइट आन्सर, राइट आन्सर साथीहरू, एकदमै सही भन्नुभयो। अप्सन ए, सिकारु र शिक्षक बीचको सम्बन्ध कहाँ टाढा हुन्छ त नि? अनि कक्षा शिक्षणमा त झन् गाढा हुने कुरालाई टाढा हुने भन्दै नि, टाढा हुने होइन गाढा हुने हुन्छ, होइन भन्नु त? टाढा हुने होइन के हुने हुन्छ? टाढा हुने होइन के हुने हुन्छ? गाढा हुने हुन्छ है। सो अप्सन ए अहिलेका लागि राइट आन्सर। 32औं नम्बरको प्रश्न, 32औं नम्बरको प्रश्न, फादर अफ करिकुलम मुभमेन्ट भनेर है, पाठ्यक्रम आन्दोलनका पिता भनेर कसलाई चिनिन्छ? फादर अफ करिकुलम मुभमेन्ट, पाठ्यक्रम आन्दोलनका पिता भनेर कसलाई चिनिन्छ? फादर अफ करिकुलम मुभमेन्ट हो, ओभियसली यो टायलर यसको राइट आन्सर हो, राल्फ डब्लु टायलर, टायलर यसको राइट आन्सर हो। अगाडि जान्छु म 33औं नम्बरको प्रश्नलाई हेर्नुहोस् त। 33औं नम्बरको प्रश्न, धेरै क्षेत्रको सतही ज्ञान दिने तर बढी गहिराईमा भने पुग्न नसकिने, that means jack of all master of none भनेर कुन पाठ्यक्रमलाई लिन सकिन्छ? Jack of all master of none भनेर कुन पाठ्यक्रमलाई लिन सकिन्छ? विषय केन्द्रित पाठ्यक्रम, अनुभव केन्द्रित पाठ्यक्रम, बृहत क्षेत्र पाठ्यक्रम, समस्या केन्द्रित पाठ्यक्रम। Jack of all master of none कुन पाठ्यक्रमलाई हो? मेरो मात्र मिल्यो भन्दै हुनुहुन्छ हो र? त्यस्तो नि भएको छ र? त्यस्तो नि भएको छ? मैले त पढ्दा नै गाडा पढेको थिएँ। ए त्यस्तो पढ्दै त कुराकानी बिग्रिगयो नि हजुर। म जति अल्छी को होला यो दुनियाँमा है। आफैले आफूलाई चाहिँ स्वघोषित अल्छीका रूपमा चाहिँ ठिक छ, ठिक छ, यो पनि राम्रै कुरा हो। अब यो भनेको बृहत क्षेत्र पाठ्यक्रम साथीहरू है, बृहत क्षेत्र पाठ्यक्रम जस्तै सामाजिकको पाठ्यक्रम हेर्नु न, सामाजिक विषयको पाठ्यक्रम हेर्नु त, तपाईँले थोरै भूगोलका कुरा नि पढ्नुपर्छ, थोरै इतिहासका कुरा पनि पढ्नुपर्छ हैन, थोरै राजनैतिकका कुरा पनि पढ्नुपर्छ, थोरै त्यहाँ तपाईँको म्याथमेटिक्सका कुराहरू पनि जोडिएको हुन्छ। दुनियाँ विषयवस्तुहरू यही सामाजिक भित्र राखिदिएको छ नि, हो, त्यही भन्न खोजेको। धेरै क्षेत्रको सतही ज्ञान दिन्छ, तर कुनै एउटा विषयवस्तुमा गहिरिएर होइन, थोरै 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 सबै विषयवस्तुका बारेमा राख्ने यो बृहत क्षेत्र पाठ्यक्रम। 34औं नम्बरको प्रश्न, 34औं नम्बरको प्रश्न, पाठ्यक्रम विकासको उद्देश्यमूलक नमुना भनेर कुन मोडललाई चिनिन्छ? पाठ्यक्रम विकासको उद्देश्यमूलक नमुना भनेर कुन मोडललाई चिनिन्छ? पाठ्यक्रम विकासको उद्देश्यमूलक नमुना भनेर कुन मोडललाई चिनिन्छ? ओभियसली टेलर मोडल यसको राइट आन्सर, टेलर मोडल यसको राइट आन्सर। 35औं नम्बरको प्रश्न हेर्नु, पाठ्यक्रम तथा पाठ्य सामग्री विकास सम्बन्धी कार्य गर्नका लागि नेपालमा पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भएको हो? पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भएको हो? पाठ्यक्रम तथा पाठ्य सामग्री विकास सम्बन्धी कार्य गर्नका लागि नेपालमा पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भएको हो? पाठ्यक्रम विकास केन्द्रको स्थापना साथीहरू कहिले हो? हौ, कहिले हुनु? त्यही 2028 भदौको 5, 5 को महिना 5 गते होइन, 5 को महिना 5 गते होइन त, 2028 भाद्र 5 यसको राइट आन्सर। 36औं नम्बरको प्रश्न हेर्नुहोस् त, 36औं नम्बरको प्रश्न, पाठ्यपुस्तक, शिक्षक निर्देशिका, शिक्षक स्रोत सामग्री आदि कस्ता पाठ्य सामग्री हुन्? पाठ्यपुस्तक, शिक्षक निर्देशिका, शिक्षक स्रोत सामग्री आदि कस्ता पाठ्य सामग्री हुन्? ओबियसली शैक्षणिक सामग्री, शैक्षणिक यो सबै कुरा समेट्छ, पाठ्यपुस्तक, शिक्षक निर्देशिका, शिक्षक स्रोत सामग्री, शैक्षणिक सामग्री है। 37औं नम्बरको प्रश्न, स्थानीय पाठ्यक्रमको आवश्यकताका सन्दर्भमा तलको कुन भनाइ सही छ? स्थानीय पाठ्यक्रमको आवश्यकताका सन्दर्भमा तलको कुन भनाइ सही छ? ल भन्नुहोस् त, 37औं नम्बरको प्रश्नको राइट आन्सर, 37औं नम्बरको प्रश्नको राइट आन्सर लेख्नुहोस् त साथीहरू। 37औं नम्बरको प्रश्नको राइट आन्सर साथीहरू हो। अब अप्सन डी आएपछि अप्सन डी नलगाउने र साथीहरू, अप्सन डी आएपछि अप्सन डी नलगाउने र लगाइदिउँ है त, लगाइदिउँ है त, यो हाम्रो धर्म है। अप्सन डी आएपछि अप्सन डी लगाउने हाम्रो धर्म, तर पढेर लगाउने है, तर पढेर लगाउने है, पढ्दैन पढी चाहिँ नलगाउने। ल 38औं नम्बरको प्रश्न, वार्षिक शैक्षणिक योजना निर्माण गरी कार्यान्वयन गर्ने दायित्व कसको हो? वार्षिक शैक्षणिक योजना निर्माण गरी, वार्षिक शैक्षणिक योजना निर्माण गरी कार्यान्वयन गर्ने दायित्व कसको हो? वार्षिक शैक्षणिक योजना निर्माण गरी कार्यान्वयन गर्ने दायित्व कसको हो? पहिलो कुरा बुझ्नु होला, यहाँ साथीहरू झुकिनुहुन्छ, यो वार्षिक शैक्षणिक योजना भनेको वार्षिक पाठ्य योजना भनेको क्या, वार्षिक पाठ्य योजना भनेको एउटा शिक्षकले, एउटा विषय शिक्षकले आफूले पढाउने विषयको वर्षभरिका लागि बनाउने हो यो। सो विषय शिक्षक यसको राइट आन्सर, अप्सन सी यसको राइट आन्सर है। वार्षिक शैक्षणिक योजना निर्माण गरी कार्यान्वयन गर्ने दायित्व कसको हो? विषय शिक्षकको है। तपाईको विषयको चाहिँ पाठ्य के भन्छ अरे योजना अरूले बनाइदिँदैन। ल, दैनिक पाठ्ययोजना निर्माण गर्दा कक्षा कोठामा गरिने क्रियाकलापको क्रम निर्धारणमा तलका मध्ये कुन कार्यलाई सबैभन्दा पहिले राख्नु पर्ला? अप्सन ए उत्सुकता जगाउने, अप्सन बी ज्ञान निर्माण गर्ने, अप्सन सी मजबुतीकरण गर्ने, अप्सन डी अभ्यास गर्ने। ल 39औं नम्बरको प्रश्नको राइट आन्सर दिनु त, 39औं नम्बर हो। यो हेर्नुहोस् है, यो खासमा तपाईलाई यो पाठ्ययोजना निर्माणको एबिसी मोडलको कुरा गर्न आँटेको, एबिसी मोडलको, जहाँ ए भनेको एन्टिसिपेसन हो, ए भनेको एन्टिसिपेसन हो, बी भनेको के हो? बिल्डिङ नलेज हो, बी भनेको बिल्डिङ नलेज हो, र सी भनेको कन्सोलिडेसन हो। सी भनेको के हो? कन्सोलिडेसन हो। ए भनेको एन्टिसिपेसन हो, बी भनेको बिल्डिङ नलेज हो र सी भनेको के हो? कन्सोलिडेसन हो। पहिला के गरिन्छ? एन्टिसिपेसन गरिन्छ, उत्सुकता जगाउने कार्य गरिन्छ, उत्सुकता जगाउने कार्य गरिन्छ। अप्सन ए यसको राइट आन्सर। ल 40औं नम्बरको प्रश्न हेर्नुहोस् त, 40औं नम्बर हेर्नुहोस् त, तलका मध्ये कुन श्रव्य दृश्य शिक्षण सामग्री होइन? तलका मध्ये कुन श्रव्य दृश्य शिक्षण सामग्री होइन? Television, film, computer, radio. यो त मिलाइहाल्नुहुन्छ हैन? यतिको त मिलाइहाल्नुहुन्छ। कि मिलाउनुहुन्न? कि यही पनि बिगार्नुभयो? यही पनि बिगार्नु भयो? बिगार्नु भएन है, यही पनि बिगार्नु चाहिँ भएन है। हो, यसको राइट आन्सर अप्सन डी भइहाल्यो साथीहरू। रेडियो त के हेर्ने हो र साथीहरू, सुन्ने मात्र हो है। रेडियो त के हेरेर बस्नु र हैन? रेडियो त के हेरेर बस्नु हो? श्रव्य दृश्य भनेको सुन्ने र हेर्ने दुइटै भने हो नि त। अप्सन डी रेडियो यसको राइट आन्सर। 41औं नम्बरको प्रश्न, साप्ताहिक कार्यतालिका निर्माण गर्दा मुख्य गरी केलाई आधार मान्नुपर्छ? साप्ताहिक कार्यतालिका निर्माण गर्दा मुख्य गरी केलाई आधार मान्नुपर्छ? वार्षिक कार्यतालिका, पाठ्यभार तथा पाठ्यघण्टा, वार्षिक शैक्षणिक योजना, दैनिक पाठ्ययोजना। साप्ताहिक कार्यतालिका रुटिन बनाउँदाखेरि त्यो दैनिक रुटिन पनि भनिन्छ यो साप्ताहिक कार्यतालिका बनाउँदा। हो, वार्षिक कार्यतालिकालाई आधार मान्नु पर्यो हैन। वार्षिक कार्यतालिका अप्सन ए यसको राइट आन्सर। ल 42औं नम्बरको प्रश्न हेर्नुहोस् त। Which of the following statement is correct about action research? Action research को बारेमा कुन चाहिँ करेक्ट छ भन्ने प्रश्न हो। 42औं नम्बरको प्रश्न साथीहरू, which one of the following statement is correct about action research? Oh good, मिलाइहाल्नुभयो। एक्सन रिसर्च चाहिँ पेसागत विकासको तरिका हो भन्यो, यो कुरा ठिक छ, ठिक छ। यो चाहिँ स्पाइरल प्रोसेस हो, साइक्लिक प्रोसेस हो भन्यो, चक्रीय प्रक्रिया हो भन्यो, यो पनि ठिक छ। यही PAOR को चक्रीय प्रक्रिया। यो चाहिँ not to prove, प्रमाणित गर्नका लागि होइन, बट टु इम्प्रुभ, सुधारका लागि हो भन्यो, यो पनि ठिक छ। भनेपछि त अल अफ the above यसको राइट आन्सर, अप्सन डी यसको right answer. Question number 43 हेर्नु, 43 हेर्नु। घटना वा मामिला अध्ययनको ढाँचामा नपर्ने अङ्ग कुन हो? घटना वा मामिला अध्ययनको ढाँचामा नपर्ने अङ्ग कुन हो? विधि र प्रक्रिया, कार्यान्वयन, परिचय र उद्देश्य, तथ्याङ्क विश्लेषण र प्रस्तुतिकरण। ल हो, नाइस नाइस। 43 को अप्सन सी भइहाल्यो साथीहरू है। परिचय र उद्देश्य परेन हैन, परिचय र उद्देश्य परेन, अप्सन सी यसको राइट आन्सर। ल 44 नम्बर हेर्नुहोस् त, फुटबलको 11 भए जस्तै पोलोको के हुन्छ? फुटबलको 11 भए जस्तै पोलोको के हुन्छ? फुटबलको 11 भए जस्तै पोलोको के हुन्छ? लजिक के हो साथीहरू? लजिक सहित लेख्नुहोस् है। आइक्यूको चाहिँ तपाईँहरूले लजिक सहित लेख्ने, आइक्यूको चाहिँ तपाईँहरूले लजिक सहित लेख्ने हैन। लजिक के हो पनि लेख्नु त मलाई। हो, लजिक के हो? लजिक के हो? Number of players. Logic के हो? Number of players. फुटबलमा कति प्लेयर हुन्छ? 11 प्लेयर हुन्छ। पोलोमा कति प्लेयर हुन्छ? 4 जना प्लेयर हुन्छ। अप्सन ए यसको राइट आन्सर, अप्सन ए यसको राइट आन्सर। नेक्स्ट, तल दिएका विकल्प मध्ये नमिल्दो छान्नुहोस्। दमाहा, ट्याम्को, नरसिंह, सारङ्गी। कुन चाहिँ मिल्दैन साथीहरू? कुन चाहिँ मिल्दैन? दमा, ट्याम्को, नरसिंह, सारङ्गी। के मिलेन? ओके, सारङ्गी मिलेन। किन मिलेन सारङ्गी? किन मिलेन सारङ्गी? यो पञ्चैबाजा समूहमा पर्दैन, पञ्चैबाजाभित्र पर्दैन, त्यही भएर हैन। Next, complete the series. Series complete गर्नुहोस् भन्यो। 4 7 12 19 28 what? ल भन्नुहोस् त, ल गर्नुहोस् साथीहरू।
46 को 39 भन्नुभयो, लजिक भन्नु त 39 भन्ने साथीहरूले लजिक भन्नुहोस् त। 46 को चाहिँ प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो भन्नुहोस् त। Question number 46, question number 46 right answer के हो? जोड्दै, कसरी जोड्दै जाने भन्नु त? जोड्दै त जाने हो के, ठिक छ, कसरी जोड्दै जाने? त्यसमा त केही कुराकानी नै रहेन, जोड्दै त जाने, कसरी जोड्दै जाने भन्नुहोस् त। हो ल हेर्नुहोस् है, 4बाट 7 पुर्याउनलाई के गर्न पर्यो? +3 गर्न पर्यो। 7बाट 12 पुर्याउन +5 गर्न पर्यो। 12बाट 19 भनेको +7, 19बाट 28 भनेको +9, अब त्यसो भने +11 गर्न पर्यो। 28 + 11 भनेको कति हुन्छ? 39 हुन्छ। ल 3 जोड्यो, 5 जोड्यो, 7 जोड्यो, 9 जोड्यो, 11 जोड्यो भनेपछि अप्सन सी यसको राइट आन्सर है। 39 यसको राइट आन्सर। नेक्स्ट, दिएका मध्ये सबैभन्दा ठुलो भिन्न कुन हो? दिएका मध्ये सबैभन्दा ठुलो भिन्न कुन हो? सबैभन्दा ठुलो भिन्न कुन हो? 3/5, 3/7, 3/8, 3/13। सबैभन्दा ठुलो भिन्न कुन हो? अप्सन डी त हान्नु भएन नि, 13 छ त्यहाँ भनेर अप्सन डी त हान्नु भएन नि। हो, यसो हेर्नुहोस् त, यो लजिक लाउने साथीहरूले मिलाउनुहुन्छ। सबैको अंशमा न्युमेरेटरमा 3 3 छ, 3 3 छ, सबैको माथिबाट त सेम छ नि, न्युमेरेटरमा सेम छ भनेपछि अब जति सानो सङ्ख्याले भाग गर्यो त्यति ठुलो नम्बर आउने सम्भावना हुन्छ। जति सानो सङ्ख्याले भाग गर्यो त्यति ठुलो नम्बर आउँछ। ठुलो सङ्ख्याले भाग गर्दा त सानो नम्बर आइहाल्छ नि। त्यस कारणले गर्दा अप्सन ए यसको राइट आन्सर हो है। अंशमा यदि समान छ भने हैन, न्युमेरेटरमा समान छ भने डेनोमिनेटरमा चाहिँ जति सानो नम्बरले भाग गर्यो त्यति ठुलो नम्बर आउँछ है। सो अप्सन ए यसको राइट आन्सर। जस्ट लजिक लगाउने हो है, क्यालकुलेसनतिर लागिरहने होइन, यो लजिक लगाउने हो, क्यालकुलेसनतिर लाग्ने होइन। Functions in MS Excel must begin with हैन, फङ्सनहरू फर्मुलाहरू तपाईँ केबाट सुरु गर्नुहुन्छ भनेको, एक्सेलमा फर्मुलाहरू तपाईँ केबाट, फङ्सनहरू केबाट सुरु गर्नुहुन्छ भनेको, पहिला के हान्नुहुन्छ त्यहाँ भनेको, कुन साइन हान्नुहुन्छ त? ब्राकेट हान्नुहुन्छ कि इक्वल टु हान्नुहुन्छ कि प्लस हान्नुहुन्छ कि ग्रेटर देन हान्नुहुन्छ? हो, यसका लागि इक्वल टु सिम्बल है, इक्वल टु सिम्बल है, and equal to sign. Next हेर्नुहोस् त, and a hybrid computer dot dot dot. Hybrid computer भन्नाले के बुझिन्छ भन्नु त? हाइब्रिड कम्प्युटर, हाइब्रिड कम्प्युटर, ए लामो उत्तर। हाइब्रिड कम्प्युटर हो, कम्बिनेसन अफ के के भन्नु पर्यो? हाइब्रिड कम्प्युटर भन्ने बित्तिकै डिजिटल र एनालग कम्प्युटर भन्नु पर्यो। Option C digital and analog computer है, अप्सन सी यसको राइट आन्सर। 50 नम्बर हेर्नुहोस् त, 50औं नम्बरको प्रश्न। The first computer introduced in Nepal was, the first computer introduced in Nepal was IBM 1400, IBM 1401, IBM 1402, IBM नै लेखा होला 1403, ठिक छ, केही फरक परेन, आन्सर भए भए त्यसलाई सच्याउन थाल्न पर्थ्यो होइन। IBM 1403 कुन हो भन्नुहोस् त? नेपालमा सर्वप्रथम प्रयोगमा ल्याइएको कम्प्युटरको नाम के हो? 28 सालमा तपाईँको जनगणनाका लागि ल्याएको कम्प्युटर यो चाहिँ तपाईँको IBM 1401 होइन त, IBM 1401। ल अब मलाई भन्नुहोस् जम्मा कतिवटा प्रश्नको उत्तर मिले साथीहरू? 50वटामा कतिवटा प्रश्नको राइट आन्सर दिनुभयो भन्नुहोस् त? ल कतिवटा प्रश्नको राइट आन्सर दिनुभयो भन्नुहोस् त?